हेलो गाइस, अहिले हामी चाहिँ चक्क पारामा है, चिल पारामा भन्न नमिल्ने, राम्रैसँग बोलौँ है। अहिले चाहिँ हामी कपाल काट्न जाँदैछौँ जितपुर। खालि बन्द हुन्छ क्या जितपुरमा फेरि। अनि त्यसपछि आज चाहिँ फोनै गरेर दाइ बन्द छ कि नै भनेको, छैन भाइ खुल्लै छ कपाल काट्ने पसल भन्दै हुनुहुन्छ दाइले चाहिँ। अहिले चाहिँ जाँदैछु, ऊ अगाडि शिशिर छ साइकलमा है, मेरो साइकल यहाँ छ। हामी चाहिँ अहिले जितपुर जाँदैछौँ कपाल काट्नको लागि। थाहा छैन मैले चाहिँ के गर्छु, सुर अनुसार हो, मेरो मुड अनुसार हो। अब यहाँ चाहिँ बाघ आएको अस्ति होइन, मैले अस्ति देखाइसकेको थिएँ नि त यो घरमा बाघवाला भिडियो, त्यो घरमा मैले देखाइसकेको छु। मेरो चाहिँ मुड अनुसारको हुन्छ कपाल काट्ने के गर्छु भनेर। यो शिशिरले चाहिँ काट्छ। 4 महिना भयो कपाल नकाटेको भन्दै थियो यो शिशिरले, आज चाहिँ काट्छु क्या भन्दैछु। मैले त अस्ति मेघौली महोत्सवमा लाउँदाखेरि काटे हो, त्यसपछि काटेको छैन। 25 दिन भयो चाहिँ ठ्याक्कै गनेको, आज 25 दिन भयो चाहिँ कपाल नकाटेको। अब 5 दिनसम्म त टिक्न सक्छु, 1 महिनापछि त म सधैँ काट्ने गर्छु कपाल चाहिँ। ऊ हेर्न आम्मा बाले कस्तो बाले। यो चाहिँ अभिषेकको घर है, अभिषेक गुरुङको घर हो यो चाहिँ। अस्ति बिहा भएको थियो नि साथी, मैले भ्लग नि हालिसकेको छु, त्यसको घर हो यो चाहिँ। ल अब हजुरहरूलाई उहीँ जितपुर गएपछि कपाल काट्न आउँदै थिएँ, ठ्याक्क यहाँ विप्लवहरूलाई पनि भेटेँ है। विप्लव डनहरू महोत्सव जान लागेको रहेछन्, चितवन महोत्सव। हामी पनि अब आधा घन्टा यहाँ गफ गरियो। अब चाहिँ हामी पनि अब चक्क पारामा कपाल काट्न गइन्छ है। आज मौसमले पनि च्यालेन्ज दिइरह है, मस्त पारामा। घामै लागेन कि आज, लास्टै जाडो छ भने। ल विप्लव गयौँ। ल हामी उहीँ कपाल काट्ने ठाउँमा गएर भेट्नेछौँ हजुरहरूलाई। हेर्नु त्यहाँ डाङ्ग्रे बा, डाङ्ग्रेहरू कराएको सुन्दा नि लास्ट रिस उठ्छ भने होइन। कपाल काट्न आइसक्यौँ। दाइले यहाँ चिया खाँदै हुनु रहेछ। मैले के गर्ने यार कपाल काट्नलाई, काटौँ कि नै मैले? के कपाल काट्ने रे? हर्ष काट्ने रे। कति महिना पालिसकेपछि तैँले यो कपाल?
अहिले कति 10 भएन, 10 महिना।
10 महिनाको कपाल हो यो। कत्रो लामो हो क्या कपाल। धेरैचोटि ऐना हेरेपछि लास्टमा कपाल काट्ने निर्णय गरियो है। अब चाहिँ कपाल काटेपछि भेट्छु म पनि। लामो भइसक्यो चाहिँ, लामो त खासै लामो होइन, 1 महिना भयो कपाल काटेको, 25 दिन भयो 1 महिना भन्दा नि। अब चाहिँ कपाल काटिदिउँ न होइन, साइड साइडको यसो फालिदिउँ। ल कपाल काटेपछि भेटौँला अब। ल यसको कपाल काटिसक्यो यसले, साइड साइडको फालिसक्यो। कपाल चाहिँ त्यो बवाल छ यसको चाहिँ। ल फाइनली कपाल पनि काटियो है, बवाल। ल कपाल पनि काटियो शिशिर। अहिले चाहिँ कपाल काटेर नि खाजा खान आइसक्यौँ, दिउँसोको 2 बजिसक्यो। अब खाजा खान घर जान्छौँ, घर जाने बेलामा भेटौँला है त गाइस। ओके, हामीहरू चाहिँ खाजा खाएर पनि चटपट खाएर कपाल काटेर पुरै 2-3 घन्टा लाग्यो कपाल काट्दाखेरि दुईजनाको, शिशिर र त्यसको र मेरो कपाल काटेको है। अनि त्यसपछि किचन सुज किनेँ, अनि त्यसपछि घर लाग्दैछौँ हामी चाहिँ है, ललिपप खाँदै घरतिर लाउँदैछौँ। यो घर हेर्नु न, हो यो घर कस्तो बवाल बनाएको नि यो घर। पहाडपट्टि स्विमिङ पुल नै छ कि यो घरको पहाडपट्टि, अगाडिपट्टि नै हेर्नु न कस्तो दामी घर छ कि। यो घर नै अहिले बनाएको है, दामी घर छन्। त्यसपछि यो घरको मान्छेहरूले पहिलाको घर नै छ कि, पहिलाको घर पनि पुरानो घर छ, तर त्यो घर पनि यति फेमस छ कि तेल भिसा, 2-3वटा फिल्महरू, नेपाली फिल्महरू सुटिङ गरिसक्यो कि त्यो घरमा चाहिँ। त्यस्तो बवाल छ, तपाईँहरूलाई म एकछिनमा देखाउँछु। त्यसपछि हो यो घर हेर्नु, हो यो घर चाहिँ लास्ट फेमस घर हो कि यो चाहिँ। हेर्नुभयो नि। ल घर गएपछि हजुरहरूसँग फेरि भेट्नेछु। घर आइयो, फाइनल्ली है घर पनि आइसक्यौँ हामी। ए अनि मामा घरबाट कहिले आइस?
हिजो आएको यार।
हिजो आइस? यो चाहिँ हजुरबाई बितेर गएको थियो कि मामा घर, 13 दिनपछि बल्ल आज घर आयो। घरमा पुरै चापी लाएर गएको थिएँ। यहाँहरू चाहिँ यता हेर्दैन त ल, एउटा सुन्दरीको खोजीमा कोही हुनुहुन्छ भने यता हामीसँग हुनुहुन्छ ह्यारी सापकोटा, हेर्नुहोस्।
ए बिजेत नगर त जा। यो भाइरल
उहाँलाई चाहिँ दारी डन भनेर पनि चिनिन्छ है। अन्द्रौलीमा उहाँलाई कसैले छुन पनि सक्दैन। अन्द्रौलीमा मात्र के हो र, भरतपुरकै वान्टेडमा पर्नुहुन्छ उहाँ।